यो राजेश हमाल र राजेश पाललाई बच्चा बच्चीले पनि मन पराउँछ, त्यो पनि थाहा छ। बिहा भएको छैन, ह्यान्डसम छु, रक्सी छोडेर अलिअलि कमाएको छु, अर्को त घर घरमा छोरी बेच्दा ठिकै छ, I love you भन्दै हो। पापा मम्मी युकेमा हुनुहुन्छ। सामान्य सांस्कृतिक पर्यटन मन्त्री योगेश सर हुनुहुन्छ, उहाँलाई पनि मेरो विशेष यो घडी मेरो लागि मेरो विशेष उहाँलाई स्वागत गर्न चाहन्छु। माग्नुहोला र उहाँ तयार हुनुहुन्छ, किनकि उहाँले हाम्रै लागि जित्नुभएको हो। यो जित हाम्रो नै हो। योगेश सरलाई फेरि पनि म मन्त्रीज्यूलाई फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु, सहभागी हुन चाहन्छु। तपाईँहरू भाषामा मैले भन्दै थिएँ, लिम्बुवानको कुरा गर्दै थिएँ, तपाईँहरू नमस्कारलाई के भन्नुहुन्छ? नमस्कारलाई के भन्छ? आफ्नो आफ्नो भाषा भन्नु। सेवारो भन्नु चाहिँ लिम्बू मात्रै छ कि क्या? हामी नमस्कार अभियसली गर्छौँ, नमस्ते पनि छ मेरो काम चाहिँ त्यो। तासीदेले
बाहो, यहाँनिर चाहिँ अहिले फालेलुङ टिभी हेर्दै हुनुहुन्छ कि यसलाई चाहिँ जसरीसँग लाइक, कमेन्ट र सब्सक्राइब चाहिँ गर्नुहोस् है जिन्दगीमा। बा यहाँनिर कथा, गीत, सङ्गीत बा जम्मा जम्मा खालको समाचारहरू पनि आउँछ, त्यो चाहिँ हेर्नु कहिले पनि नबिर्सनुहोस् है जिन्दगीमा।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
घर जान्छ। यस्तो हुँदैन दाजु, यस्तो हुँदैन। मन्त्रीज्यूको अर्को कार्यक्रममा जानु छ। सर भन्नुभयो। सर, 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 यो
राजेशजीलाई हल्ला पुगेको हो, हल्ला पुगेको हो।
यस्तो भएर त म गाइदिन्छु रातभर फेरि। म गीत गाउनुकै लागि जन्मिएको। यो राजेश हमाल र राजेश पाललाई बच्चा बच्चीले पनि मन पराउँछ, त्यो पनि थाहा छ। I love you Beti, I love you. तपाईँलाई होइन, उहाँ बच्चालाई। बिहा भएको छैन, ह्यान्डसम छु, रक्सी छोडेर अलिअलि कमाएको छु, अर्को त घर घरमा छोरी बेच्दा ठिकै छ, I love you भन्दै हो। पापा मम्मी युकेमा हुनुहुन्छ। सामान्य सांस्कृतिक पर्यटन मन्त्री योगेश सर हुनुहुन्छ, उहाँलाई पनि मेरो विशेष यो घडी मेरो लागि मेरो विशेष उहाँलाई स्वागत गर्न चाहन्छु। ताप्लेजुङ वासीको तर्फबाट अत्यन्त मृदुभाषी, सरल र विकास प्रेमी हुनुहुन्छ। तपाईँहरूले ठिक मान्छेलाई चुन्नुभएको छ, म खुसी छु तपाईँहरूबाट। र ताप्लेजुङ भन्ने बित्तिकै लिम्बुवान अवश्य आउँछ। तपाईँहरू ताप्लेजुङ धेरै भाषी, धेरै वर्गको यहाँ आउनुभएको छ, धेरै जात जातिका अनेक आउनुभएको छ। त्यो कारणले हामीहरू अनेक भाषी छौँ, त्यो कारणले हाम्रो साझा फुलबारी छ। ताप्लेजुङ त्यहीमाथि अत्यन्त मलाई सुन्दर लाग्ने जिल्लाको मध्ये हो। र मैले सबैभन्दा अहिलेको मन्त्रीमण्डलमा सबैभन्दा विश्वास गरेको पनि तपाईँहरूको जिल्लाले मन्त्री पाएको छ। एक एक नछोड्नु होला योगेश सरलाई, एक एक नछोड्नु होला, हर हिसाबमा आउनु होला। र उहाँ तयार हुनुहुन्छ, किनकि उहाँले हाम्रै लागि जित्नुभएको हो। यो जित हाम्रो नै हो। योगेश सरलाई फेरि पनि म मन्त्रीज्यूलाई फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु, सहभागी हुन चाहन्छु। तपाईँहरू भाषामा मैले भन्दै थिएँ, लिम्बुवानको कुरा गर्दै थिएँ, तपाईँहरू नमस्कारलाई के भन्नुहुन्छ? नमस्कारलाई के भन्छ? आफ्नो आफ्नो भाषा भन्नु। सेवारो भन्नु चाहिँ लिम्बू मात्रै छ कि क्या? हामी नमस्कार अभियसली गर्छौँ, नमस्ते पनि छ मेरो काम चाहिँ त्यो। तासीदेले, यस, तासीदेले एकजना आउनुभयो, तासीदेले सेवारो आउनुभयो, खरपुल्ला, लासो। अभियसली म किराँत कल्चरमा हुर्केको म चाहिँ किराँत हो, अवश्य नेपाली हुँ, अवश्य मेरो कास्ट चाहिँ राई हो। हामी राईमा चाहिँ नमस्कारलाई सेवा हवा सेवानी भन्छौँ। म तपाईँहरूलाई त्यही गीत प्रस्तुत गर्दैछु। यो गीत भोलि दिउँसोको ठिक 5 बजे प्रिमियर हुँदैछ। यसलाई कास्ट गर्नुभएको छ आजका सुपरस्टार रायहान राई र एलिसा राईले यसलाई कास्ट गर्नुभएको छ। भोलि दिउँसो 5 बजे लन्च हुँदैछ र सम्पूर्ण मेरो तर्फबाट अनि गीतकार राजन लुकारू, सङ्गीतकार दिनेश काजीको तर्फबाट सेवा सेवानी गीत अब चाहिँ तपाईँहरूले त्यो गीत प्रस्तुत गर्दैछु। तपाईँहरू कस्तो प्रकारको गीत मन पराउनुहुन्छ मलाई त्यति आइडिया भएन, किनकि म भर्खर नेपाल आइपुगेको हो। डान्स तपाईँ लड्नुहुन्छ त्यहाँ डान्स गर्नुभयो भने। म किनकि म तपाईँहरूको हो, तपाईँहरूले बनाउनु भएको म, त्यही कारणले तपाईँहरू जे चाहनुहुन्छ विदाउट अडियन्स म केही पनि होइन। तपाईँहरूले मैले चाहिँ चाहेको चाहिँ एउटा यो सेवाको कुरा गरिहालेँ, नमस्कारको कुरा त्यो सुनाउँछु नि, त्यसपछि जे चाहनुहुन्छ त्यही गीत प्रस्तुत गर्न तयार छु। ओके, ट्र्याक नम्बर 16, सेवा छ भन्छु सुन्दैनौ, सेवानी भन्छु सुन्दैनौ भन्ने शब्द यहाँ। यसो हुँदैन दाजु, यसो हुँदैन। मन्त्रीजीको अर्को कार्यक्रम चालु छ। सर भन्नु।
यो राजेश हल्लामा पुगेको हो, हल्लामा पुगेको हो।
यस्तो भएर त म गाइदिन्छु रातभर फेरि।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।